दलहरूसँग परामर्श नगरिकन चुनाव चिन्हको रङ बदल्ने कुरा सहज सामान्य हुँदै होइन। दलसँग परामर्श निर्वाचन आयोगले समय समयमा दलहरूसँग विभिन्न विषयहरूमा परामर्श गर्ने गर्छ, तर महत्त्वपूर्ण विषयमा परामर्श गर्नु नपर्ने, अरू अनावश्यक विषयमा परामर्श गर्नुपर्ने भन्ने कुरा होइन। यसकारण यो जुन परामर्श नगरिकन गर्यो, एउटा दल विशेषलाई, सत्ताधारी दललाई फाइदा पुग्ने गरी रङ निर्धारण गर्यो, परिवर्तन गर्यो। पहिले प्रचलनमा आएको रङ परिवर्तन गर्नका लागि दलको सहमति अनिवार्य हुन्छ निर्वाचनमा। अनि कसैलाई फाइदा पुग्ने गरी यस्तो बिल्कुल बेठिक कुरा हो। निर्वाचन आयोगबाट विगतमा पनि हामी पीडित छौँ, च्याते पनि ठिकै लेख्ने, जसो गरे पनि हाम्रो विपक्षमा फैसला दिने खालका विगतमा पनि हामीले देख्यौँ। राष्ट्रिय सभाको निर्वाचनलाई टाङ अडाएर प्रतिनिधि सभाको परिणाम आइसकेपछि त्यो परिणाम राष्ट्रपति कहाँ नपठाएर सरकार गठन रोक्ने खालका क्रियाकलाप निर्वाचन आयोगले गर्यो। यस्ता कुराहरू विगतमा पनि हामीले भोग्यौँ। अपाङ्गताको प्रमाणपत्र लिइसकेका, अपाङ्ग भनेर स्थापित रूपमा परिचय पत्रसहित पर्मानेन्ट अपाङ्गताको प्रमाणपत्र लिइसकेका मान्छे, नवीकरण गरिरहेका मान्छे र नवीकरण गरेको अहिलेको चाहिन्छ भन्दाखेरि समयमै निर्वाचन आयोगमा पेश गर्दा पनि नमानेर हाम्रो विपक्षमा फैसला गर्ने निर्वाचन आयोगका क्रियाकलाप विगतमा पनि हामीले देखेका गरेका हौँ। अब निर्वाचन आयोगबाट यस प्रकारका काम नहुन् भन्ने हाम्रो अपेक्षा हो।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती।